आफै निर्देशन गरेर आफै पनि खेल्दै हुनुहुन्छ।
हजुर,
यति राम्रो कन्सेप्ट बनाइरहँदाखेरि यसमा म पनि खेलौँ भन्ने खालको लोभ लागेन? उसो त बिर्जु सरलाई नि राम्रो देखिएको छ, तपाईँ आफैलाई चाहिँ लोभ लागेन यस्तो राम्रो कन्सेप्ट बनाएर?
एक्चुली रमाइलो कुरा के छ भने सुन्दर दाइहरू अलिकति कमी हुनसक्छ, तर पनि आज यो कार्यक्रममा आइदिनु हुने सबै गेस्टहरू, मिडियाकर्मी साथीहरू, सबैजना विशिष्ट व्यक्तिहरू सबैलाई मेरो हार्दिक welcome होइन, म welcome गर्न चाहन्छु।
कस्तो मिठो गीत गाउनुहुन्छ होइन, म यसै पनि उहाँको गीतहरू सुनिरहेको थिएँ होइन। अनि त्यो फर्स्टमा यो प्रोजेक्ट आउँदाखेरि यो गीत सुन्दा नै कस्तो आनन्द लागिरहेको थियो कि, अनि यो गीत चाहिँ म गर्छु भइरहेको थियो। अनि सो राम्रो छ उहाँ, अझ बेस्ट विसेस भन्न चाहन्छु उहाँले गरेको अरू प्रोजेक्टहरूको लागि।
दिपेनको काम अहिले देखिन्छ, हामीले एकछिनमा देख्छौँ कति मेहनत गर्नुभएको छ भनेर। त्यसै गरी वार्डरोब भ्यालेन्टिनो बुटिक कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। Makeup artist Jyoti KC, hair dresser Saraswati Shrestha, still photographer Sandeep Rijal यदि
यो गीतको क्रममा धेरैलाई सुनाउने कोसिस पनि गरेँ। अनि हाम्रो विमलेश भाइ, विक्रान्त भाइलाई पनि सुनाएपछि विक्रान्त हाम्रो विमलेशले दाइ ल यो म्युजिक भिडियो म बनाउँछु भनेपछि हामी दुईजना अमेरिकाबाट सँगै आएको हौँ एक महिना डेढ महिना अगाडि। र।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
भने कृपया अगाडि आइदिनु होला। अब म कलाकारहरूतर्फ लागेँ। सनिसा भट्टराई र बिजु पार्के अगाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। सनिसाजीलाई भ्याइ नभ्याइ छ, भर्खरै नरसिंहको अच्छा लेकिन लन्डनमाबाट अहिले राइजिङमा आइपुग्नु भएको छ बदमास गीतको प्रिमियरको लागि। चलचित्रको लागि पनि हार्दिक शुभकामना सनिसा। चलचित्र रिलिज हुँदैछ छिट्टै जेठ 9 गते, यहाँलाई शुभकामना छ र यो गीतको सफलताको लागि पनि शुभकामना छ है फेरि। त्यसै गरी कोरियोग्राफर करण शाह, करणजी आउनु भएको छ। सम्पादक प्रवीण मानन्धर, सिनेमाटोग्राफर हरि हुमागाई, सबै व्यस्त हुनुहुन्छ। प्रडक्सन म्यानेजर दिपेन गौतम माइकल अगाडि बोलाउन चाहन्छु। अहिलेको सुपरहिट प्रडक्सन म्यानेजर दिपेन, असम्भव कामलाई पनि सम्भव बनाउनु छ भने माइकललाई सम्झिँदा हुन्छ। यति भए पुग्छ कि थप गरौँ? दिपेनको काम अहिले देखिन्छ, हामीले एकछिनमा देख्छौँ कति मेहनत गर्नुभएको छ भनेर। त्यसै गरी वार्डरोब भ्यालेन्टिनो बुटिक कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। Makeup artist Jyoti KC, hair dresser Saraswati Shrestha, still photographer Sandeep Rijal. यदि चौथो पाँचौँ हुनुपर्छ, पाँचौँ म्युजिक भिडियो रहेको छ बदमास। त्यसै गरी उहाँले घर बट इन अमेरिका निर्देशन गर्नुभएको छ आफै। अब उहाँ आफ्नो परिचयको अलिकति दायरा फराकिलो बनाउँदै हुनुहुन्छ र नेपाल आएर उहाँले यो म्युजिक भिडियो निर्देशन गर्नुभएको छ। सम्भवतः चौथो म्युजिक भिडियो हुनुपर्छ उहाँले निर्देशन गरेको निर्देशकीय यात्रामा।
लाग्यो।
कतिजनाले छेउछाउबाट पनि बलिउडवाला लुक्स आएछ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई लाग्यो?
अब हजुरहरूलाई लाग्यो भने मलाई नै लाग्यो।
Okay, so मेनुकाजीको सुन्दर आवाजमा तपाईँले लिपसिङ गर्दा अझ सुन्दर देखिएको छ।
Thank you so much है। हजुर,
आज मेनुकाजी हामीसँग हुनुहुन्न, अब इन्डियामा हुनुहुँदो रहेछ होइन, कसरी सम्झिनुहुन्छ मेनुकाजीलाई, के भन्नुहुन्छ?
कस्तो मिठो गीत गाउनुहुन्छ होइन, म यसै पनि उहाँको गीतहरू सुनिरहेको थिएँ होइन। अनि त्यो फर्स्टमा यो प्रोजेक्ट आउँदाखेरि यो गीत सुन्दा नै कस्तो आनन्द लागिरहेको थियो कि, अनि यो गीत चाहिँ म गर्छु भइरहेको थियो। अनि सो राम्रो छ उहाँ, अझ बेस्ट विसेस भन्न चाहन्छु उहाँले गरेको अरू प्रोजेक्टहरूको लागि। त्यही नै हो।
यता हाम्रो बिमलेश सरलाई पनि सोधौँ होइन, घर बट इन अमेरिकामा आफै निर्देशन गरेर आफै पनि खेल्दै हुनुहुन्छ, यति राम्रो कन्सेप्ट बनाइरहँदाखेरि यसमा म पनि खेलौँ भन्ने खालको लोभ लागेन?
हजुर हजुर,
उसो त बिर्जु सरलाई नि राम्रो देखिएको छ, तपाईँ आफैलाई चाहिँ लोभ लागेन यस्तो राम्रो कन्सेप्ट बनाएर?
एक्चुली रमाइलो कुरा के छ भने सुन्दर दाईले मलाई धेरै इन्सिस्ट गर्नुभएको थियो आफै खेल आफै खेल भनेर, तर मलाई चाहिँ यसमा फुल्ली डिरेक्टर भएर काम गर्नु थियो। मेरो भिजनलाई चाहिँ कुनै रूपमा पनि कम्प्रोमाइज नहोस्। म आर्टिस्ट हुँदाखेरि चाहिँ डाइभर्सन हुन्छ, मेरो कन्सेप्ट अलिकति मर्न सक्ला कि भन्ने रिस्क फिल भएर चाहिँ मैले कास्ट गरेको। र कास्ट गर्दा खोज्दाखेरि पनि मैले ठ्याक्कै खोजेको जस्तो कास्टिङ भेटेपछि मात्र मैले ल बिजुलाई खेलाएर म चाहिँ एज अ डिरेक्टर नै काम गर्छु भन्ने डिसाइड गरेँ हो। लोभ लागेन मलाई, मेरै बेबी त हो नि यो भिडियो पनि। हस्, thank you.
मैले अहिलेसम्म जति पनि म्युजिक भिडियो गरेको छ यसमा फरक, यो म्युजिक भिडियो फरक छ, किनकि मैले धेरै मेहनत गर्नु, मतलब लाइक यसमा धेरै मेहनत गरेको छैन। सबैभन्दा धेरै मेहनत भनेको हाम्रो विमल दाईको हो। जति पनि मैले अहिलेसम्म म्युजिक बिमलेश, सरी दाई, बिमलेश अधिकारी दाईको हो। मैले जति पनि म्युजिक भिडियो गरेँ, लाइक प्री प्लानिङ अहिलेसम्म दाईले जो प्री प्लानिङ गरेको छ मैले हेरेको थिएन, अनि जस्ट इन्ट्रेस्टेड लाग्यो एकदमै दाईको कन्सेप्ट यो सबै, अनि म एकदमै राम्रो लाग्यो जे होस्, अनि त्यति नै भन्छु, धन्यवाद।
सर्वप्रथम त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, समय निकालेर हामीलाई साथ दिनको लागि आइदिनु भयो। अब भिडियो कस्तो लाग्यो त त्यो हजुरहरू भन्नुहोस्, कस्तो लाग्यो?
दामी।
राम्रो लाग्यो। ल, अनि मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै काम गर्न पनि कस्तो सहज थियो। बिमलेश सरले कति धेरै कुराहरू सिकाउनु भयो, गाह्रो त भन्नु मिल्दैन, सहज नै थियो। अनि सुन्दर सरको, हाम्रो मेनुकाजीको आवाजमा रहेको यो मिठो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। सो विक्रान्त सरलाई, बिमलेश सरलाई धेरै धेरै thank you भन्न चाहन्छु, त्यही नै हो।
Thank you. केही प्रश्न छ यो गीतलाई लिएर? हामी सिरिजमा एकैछिनमा जान्छौँ। अब केही छ प्रश्न भने तपाईँले राख्न सक्नुहुन्छ।
सनिसाजीलाई सोध्छु नि म।
सनिसाजीलाई। ओके, अमिषाजीको प्रश्न, सनिसाजीको उत्तर।
उसो त प्रत्येक म्युजिक भिडियोमा तपाईँ राम्री नै देखिनु भएको हुन्छ, यसमा नेक्स्ट लेभलको राम्री देखिनु भएको छ, अति राम्री होइन? तपाईँ आफैलाई चाहिँ
कन्सेप्ट बनाउनको लागि यसको जुन आज पर्दामा देख्नुभयो त्यो उतार्नको लागि धेरै समय लगाएको छु। तर त्यो समय लगाएर भिडियो बनाउने मौका दिनुहुने सबैभन्दा पहिले म सुन्दर दाई र बेकानजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो। मेरो कन्सेप्ट सुनिसके पछाडि उहाँहरूले मलाई विश्वास गरेर ल go for it, let's do it भनिसके पछाडि हामीले भिडियोको काम सुरु गऱ्यौँ होइन। त्यस पछाडि म मेरो सबै टिम जस्तै हरिसँग म धेरै पछि काम गरिरहेको थिएँ। पहिला हामीले अब एज एन एक्टर र क्यामराम्यान काम गरेको, म एज अ डिरेक्टर ऊ क्यामराम्यान भएर फर्स्ट टाइम काम गरिरहेको छौँ। उसले धेरै कोअर्डिनेट गर्यो मलाई, धेरै सपोर्ट गर्यो होइन। त्यसले गर्दा आज हाम्रो काम पनि राम्रो देखिरहेछ जस्तो लाग्छ मलाई। न्यु दाईको शब्द भन्नै पर्दैन, मैले न्यु दाईको शब्दमा धेरै वर्ष अगाडि एउटा म्युजिक भिडियोमा खेल्न पाएको थिएँ, तिमीलाई जब देख्छु म, हाम्रो बसन्त चौधरी सरको त्यो गीत मेरो करियरको पनि युटर्न थियो र आज आएर यो भिडियोमा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। र मलाई मेरो म्युजिक भिडियोमा कलाकारहरू सनिसा, बिजु, कलाकार छान्नमा पनि मैले धेरै समय लगाएको थिएँ। मैले राइट कलाकार को होला को होला को होला भनेर धेरैजना हेरिसके पछाडि फाइनली भेटेको मेरो आर्टिस्टहरू, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यस्तै माइकलले धेरै सपोर्ट गरेको छ यो प्रोजेक्टलाई यसरी उतार्नको लागि। हाम्रो आर्ट डिरेक्टर उसले पनि धेरै राम्रो काम गरेको छ। सो समग्रमा म सबैलाई धन्यवाद भन्न चाहन्छु, मेरो टिम। र विप्लव दाईले अघि मलाई एउटा शब्द भन्नुभयो, आलोक दाईलाई सम्झिनु भयो। मेरो आलोक दाई चाहिँ मेरो गुरु हो, उहाँले मलाई इन्ट्रोड्युस गराउनु भयो म्युजिक भिडियोमा। र त्यसरी मेरो नाम आलोक दाईसँग जोडिँदाखेरि म त्यसै पनि भावुक भइरहेको छु अहिले, मैले उहाँलाई सम्झिरहेको छु यहीँबाट। र आशा छ तपाईँहरूले म्युजिक भिडियो मन पराइदिनु भयो होला र साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। Thank you so much.
अब बिजु र सनिसाको पालो, म एकै ठाउँमा सेन्टरमा जान अनुरोध गरेँ, त्यही डिमान्ड हो? हो, बिचमा जानु होला सनिसाजी। अब हिरो हिरोइनको पालो हो नि त, त्यो भएर। अब बिजु र सनिसाको संक्षिप्त कुरा। व्यक्ति हुनुहुन्छ तपाईँ, सुटिङ नै छोडेर हेर्नुहोस् त, एकपल्ट उहाँको लागि ताली। काममा प्रतिबद्ध, अझै धेरै शुभकामना छ, अझै धेरै सहकार्य यो टिमले गरोस् यहाँसँग भन्ने मैले शुभेच्छा प्रकट गर्छु। अब म बिमलेश सरतर्फ लागेँ। यस म्युजिक भिडियोका कन्सेप्ट निर्देशक, भिडियो निर्देशक, कथा निर्देशक सबै उहाँ नै हुनुहुन्छ। जसरी हामीले यति सुन्दर भिडियो आज हेर्न पायौँ, उहाँको पाँचौँ म्युजिक भिडियोको रूपमा यो सुन्दर भिडियो हामीले आज हेर्न पाएका छौँ। विमलेश अधिकारी।
धन्यवाद जीवनजी। भिडियोको लागि यति धेरै राम्रो प्रतिक्रिया सुनेर म त्यसै नर्भस जस्तै भइरहेको छु। अहिले मेरो शब्दहरू अलिकति कमी हुनसक्छ, तर पनि आज यो कार्यक्रममा आइदिनु हुने सबै गेस्टहरू, मिडियाकर्मी साथीहरू, सबैजना विशिष्ट व्यक्तिहरू सबैलाई मेरो हार्दिक welcome होइन, म welcome गर्न चाहन्छु।
र त्यतिकै फोनमा थियो। म चाहिँ प्रायः जसो बल्टिमोर जाँदाखेरि सुन्दर कहीँ बस्थेँ म। अनि त्यतिकै फोनमा यसो कुरा गर्दा गर्दा उसले एउटा खेसरा मलाई देखाएको थियो। त्यतिकै म चाहिँ प्रायः जसो चाहिँ हामी के उसमा होइन मेसेन्जरमा कुरा गरिरहेको थिएँ एकअर्कालाई हेरेर। अनि उसले चाहिँ नि भन्दाखेरि म त्यतिकै गिटारमा अलिकति गुनगुनाएको थियो। यो कसरी बने पनि थाहा भएन, गीत चाहिँ यस्तो राम्रो बनेछ। त्यसको लागि चाहिँ विमलेशलाई एकदम धन्यवाद, अनि हाम्रो एक्टरहरूलाई पनि एकदम धन्यवाद, एकदम राम्रो गर्नुभयो। मैले सोचेँ भन्दा धेरै राम्रो भएछ जस्तो मैले फिल गरेको छु। तर अहिलेको यो एकदम फास्ट संसारमा यो गीतलाई तपाईँहरूलाई सुन्न कतिको फुर्सद हुन्छ थाहा भएन होइन, तर गीत चाहिँ मेरो लागि चाहिँ नि एउटा एकदम राम्रो गीत बनेको चाहिँ मैले महसुस गरेँ। Thank you.
Thank you new Bajracharya sir. अब सङ्गीत पनि भइसकेपछि त फेरि बनाउनु पर्यो, पैसा हाल्नु पर्यो नि त। निर्माताको रूपमा हुनुहुन्छ कार्यकारी निर्माता विक्रान्त सर।
सर्वप्रथम त यहाँ पाल्नुभएको सबैजनालाई, मिडिया कर्मीहरू जो यहाँ आफ्नो अमूल्य समय लिएर आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हजुरहरूको मार्फत नै हाम्रो यो यति राम्रो बनेको गीत चाहिँ सबैजनाको सामुन्ने पुग्न सक्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन। यसमा चाहिँ अब सुन्दर दाईको जुन प्रतिभा छ, उहाँले चाहिँ जहिले पनि मलाई भेट्दाखेरि चाहिँ ल भाइ जे पनि गर्नुपर्छ है भन्यो, किनभने म चाहिँ बाल्टिमोरमा चाहिँ एज एन आर्टिस्ट म पढेको चाहिँ खास चाहिँ पेन्टिङ गरेर पढेको यहाँ ललित कलाबाट, तर युएसमा चाहिँ अहिले एज अ फोटोग्राफर इभेन्टहरू गर्ने गर्दछु। अनि दाइले चाहिँ त्यही कुरामा चाहिँ ल भाइ एउटा म्युजिक भिडियो बनाउनु पर्छ है भनेर जब मैले यो गीत सुनेँ न्यु दाईको कम्पोजिसनमा, त्यसपछि त होइन दाइ यो त नेपालमै नै गर्नुपर्छ भनेर कुरा भयो। अनि त्यसपछि हामी विमलेशजीसँग हामीहरू चाहिँ घरको सुटिङहरू भइरहेको थियो, घरबाट इन अमेरिका, अहिले हामी तपाईँ हेर्न पाउनुहुनेछ। अनि यो सिलसिलामा देखाउँदाखेरि चाहिँ ओ यो त ल होइन नेपालमै गर्नुपर्छ भन्ने कुरा भएपछि चाहिँ हामी यहाँ अहिले यहाँ छौँ र यति पनि राम्रो बनाएको छ। यसको लागि चाहिँ डेफिनेटली पनि यो न्यु दाई त मेन नै क्यारेक्टर नै हो यसको लागि त, होइन, किनभने उहाँले यति राम्रो कम्पोज नगरिदिनु भयो भने त हामी यहाँ हुँदैन थियो आज। अनि हरिजी जुन यति राम्रो टिम अप, उहाँहरूको त सबैजना टिमहरू एकदमै इन्ट्रेस्टिङ भएको थियो। हामीहरू किन नाइट टाइम सुट गरेको फेरि यो हजुरले यादै गर्नुभयो होला, होइन, 3 दिन लगाएर चाहिँ सुट गरेको थियो, होइन। एज एन एक्टर एक्ट्रेसहरूले पनि एकदमै मजाले टाइम दिएर गर्नुभएको छ, जुन कुरा मैले पनि दिन सकेको थिइनँ फुल टाइम, तर उहाँहरूले चाहिँ एकदमै फुल्ली काम गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, होइन। एज एन अब प्रड्युसर भनेर त के भन्नु, म चाहिँ अब त्यसरी त होइन, किनभने हामी मिलेर नै गरेका छौँ यो चाहिँ, होइन, टिमवर्क नै हो यो चाहिँ, होइन, टिमले नै मिलेर गरेको हो। त्यसको लागि चाहिँ thank you so much again भन्न चाहन्छु सबैजनालाई चाहिँ, यहाँ पाल्नुभएको सबैजना हाम्रो गेस्टहरू, यहाँको मिडियाकर्मीहरू सबैजनालाई, मेरो साथीभाइहरू पनि हुनुहुन्छ यहाँ धेरैजना, होइन, मैले सम्मान गर्नु पनि हामी बाल्टिमोरदेखि पनि धेरैजना हुनुहुन्छ, अमेरिकादेखि पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much again.
अब यस्तो सुन्दर छायाङ्कन हरिश सर, एकदमै संक्षिप्तमा आफ्ना कुरा अनुभव मात्रै।
Thank you दाइ। नमस्ते सबैजनालाई। म चाहिँ खास यो भिडियो हेर्नलाई आज फिल्मको सुटिङ छोडेर दौडेर आएको, किनभने मलाई काम गर्ने बेलामा पनि एकदम इन्ट्रेस्टिङ लागिरहेको थियो। अघि एकजना सरले भने जस्तै राम्रो म्युजिक भिडियोमा काम गर्न नपाएको धेरै भइसकेको थियो। सो विमलेश दाईसँग मैले सेयर पनि गरेको थिएँ, दाई किनभने यो तपाईँले एकदम मेहनत गरेको छ, राम्रो देखिनुपर्छ, गीत आफैमा यति बास छ, गीतले मेरो विचारमा सबैलाई भयो होला। म जति सुरुमा सुन्दा मलाई सिम्पल नै लाग्थ्यो, किनभने सायद त्यो बेला ध्यान पुगेन होला। गीत गर्ने बेलामा, सुटिङ गर्ने बेलामा जति गीत सुने त्यति मजा आइरहेको थियो। सो ओभरअल न्यु दाईसँग पनि धेरै पछि न्यु दाईको कम्पोजमा काम गर्न पाइयो, पहिला जति भिडियो गरे पनि। अनि सुन्दर दाईसँग चिन्ने मौका पाइयो, विमलेश दाईसँग फेरि डिरेक्टर भएर विमलेश दाईसँग सहकार्य गर्न पाइयो, सनिसा बहिनीसँग, विक्रान्त दाई, जो सबैजनासँग यो टिमसँग भेट भयो। Thank you so much सबैजनालाई। अनि अब अरू त के भन्ने, जस धेरै पछि राम्रो काम गर्न पाइयो। अब एकचोटि फेरि भिडियो हेर्न मन छ अहिले मलाई हलमा, यो मेरो रिक्वेस्ट हो। Thank you so much.
हार्दिक स्वागत छ। आउँदै गर्नुहोस् अगाडि, तपाईँलाई पनि बोलाउनेवाला थिएँ, आउँदै गर्नु। म अगाडि बोलाउन चाहन्छु कार्यकारी निर्माता क्रिएटिभ डिरेक्टर विक्रान्त मान श्रेष्ठ सर अगाडि आइदिनु होला। त्यसै गरी निर्देशक बिमलेश अधिकारीज्यू अगाडि आइदिनु होला। त्यसै गरी वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्यज्यू, कृपया मैले अलिकति दुःख दिने भएँ 5 मिनट जति यहाँहरूलाई। त्यसै गरी गीतकार सुन्दर राज भण्डारी सर कृपया अगाडि आइदिनु होला। हामी मेनुकालाई सम्झिरहेका छौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया हलको साथीहरू यो लाइट बालिदिनु होला, अगाडि त अँध्यारै भयो त, लोड सेडिङै त होइन होला है, अलिकति डर त्रास हुन्छ कि हामीलाई आजकल यो अँध्यारो देख्ने बित्तिकै। अलिकति अगाडि आइदिनु होला, हस् धन्यवाद। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु कलाकारहरू सनिसा भट्टराई र बिजु पार्के, कृपया अगाडि आइदिनु होला। हरि सर आइसक्नुभयो है। अब हामी संक्षिप्तमा उहाँहरूका कुरा सुनौँ, त्यसपछि हाम्रा जिज्ञासा केही छन् भने अगाडि राख्न हामीले फ्लोर ओपन गर्नेछौँ। त्यसपछि घर बट इन अमेरिकाको ट्रेलर रिलिज सेरेमनीतर्फ हामी अगाडि बढ्नेछौँ। हल्का साथी।
म एकदमै आभारी छु उहाँप्रति। र त्यो गीतको सिलसिलामा मैले उहाँलाई त्यसै खेच्रा पठाएको थिएँ एकचोटि, उहाँले त्यो पाउँदा साथ गिटारले बजाइदिनु भयो कि, अनि मैले यस्तो पनि गीत हुन्छ र भन्दाखेरि उहाँले चाहिँ गीतै हुन्छ, अनि त्यही अनुसार मैले चाहिँ ल गो अहेड भनेर उहाँले चाहिँ म्युजिक हाल्नुभयो। यो गीतको क्रममा म धेरैलाई सुनाउने कोसिस पनि गरेँ। अनि हाम्रो विमलेश भाइ, विक्रान्त भाइलाई पनि सुनाएपछि विक्रान्त हाम्रो विमलेशले दाइ ल यो म्युजिक भिडियो म बनाउँछु भनेपछि हामी दुईजना अमेरिकाबाट सँगै आएको हौँ 1 महिना 1.5 महिना अगाडि, र धेरै राम्रो भएको छ। त्यसमा चाहिँ हाम्रो हरिजीको टिमबाट एकदमै धेरै धेरै राम्रो काम भएको छ। अनि हाम्रो सनिसाजीको त भन्नै पर्दैन, उहाँले गर्दाखेरि झन् जीवन्त भएको छ के अरे यो म्युजिक भिडियो पनि। अब मलाई त्यति हो, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र स्पेसली है मेरो।
त्यसलाई अङ्ग्रेजीमा ओभरवेल्म भन्छ। भाव विह्वल भएको मान्छेले के बोल्ला होला? Don't expect anything from me. तर त्यतिले पुग्दैन होला। सुन्दर नाम मात्रै होइन रहेछ, गीत पनि अत्यधिक सुन्दर, बबाल लाग्यो। मैले यहाँ अहिले जे बोलिरहेको छु त्यो सायद मेरो कुरामा सबैजना सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you, thank you. म तालीको अपेक्षा गरिरहेको थिइनँ है, तर आयो। Thank you for सुन्दर। के मेरो निम्ति म्युजिकमा के छ भन्दाखेरि यसलाई अन्यथा नलिउँ होइन। गोपाल दाई, गोपाल दाई, नातिकाजी दाईको गीतहरूले चाहिँ म अत्यधिक प्रभावित भएको मान्छे हो। तर मेरो सामु एकजना लिभिङ लिजेन्ड हामीसँग हुनुहुन्छ, उहाँको नाम हो न्यु बज्राचार्य है। हामीलाई यस्तो सुन्दर म्युजिक दिएर है प्रफुल्लित बनाउनु भएको छ होइन, हृदयको गहिराइसम्म पुग्ने गीत बनाइदिनु भएको छ। त्यसको लागि म अनुग्रहित छु, कृतज्ञ छु हामी सबैको तर्फबाट। Thank you so much music. अनि के अरे के भन्छ, छोटो भनेको है, सिधै मेरो इच्छा त राख्दिनँ जस्तो लाग्छ, किन जति भने पनि म भावविह्वलकै अवस्थामा छु अहिले होइन। अब यहाँ के छ भन्दाखेरि मैले एकजना मान्छेको नाम सम्झिनु पर्ने हुन्छ अहिले। मेरो एकजना भाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँको नाम आलोक नेमाङ है। उसको कमी जहिले पनि खट्किरहेको थियो। मैले जति पनि म्युजिक भिडियोहरू हेर्छु, मलाई कसैले पनि अन्यथा नलिनु होला, हृदयको गहिराइसम्म पुग्ने म्युजिक भिडियो मैले देख्न पाएको छैन। लाइक मैले लायनल रिचीको हेलो भन्ने एउटा गीत थियो कि पुरानो है, त्यो गीत के थियो र, तर हार्ट टचिङ थियो क्या है। विमलेश अधिकारी, नाम त सही लिएँ नि मैले है। अब यो अधिकारी भने चाहिँ कस्तो हुँदो रहेछ भने अधिकारी संसारभरि छन् कि फेरि। जस्तो समाचार सुनेको जापानका एक सैनिक अधिकारीले बताउनु भयो भन्छ कि, लन्डनको आर्थिक अधिकारीले बताउनु, सब अधिकारी चारैतिर व्याप्त छ, तर यो अधिकारी is the best अधिकारी यो फिल्मको लागि। I really love you, I really love you. तिमीले एउटा ट्रेन्ड सेट गरेको छौ, बुझ्यौ? यो अरूभन्दा अरू राम्रो छैन, तिमी मात्रै राम्रो भनेर मिल्दैन। त्यो नयाँ आउने जति पनि मान्छेहरू छ यसबाट उनीहरूले सिक्छन्, मलाई त्यो लाग्छ। Amazing, amazing, amazing. Thank you so much. Choreographer खतरा, मेरो विक्रान्त भाइ खतरा है है। अनि अब सबैको नाम आउने, ए हरि हुमागाईको नाम बिर्स्यो भने त मलाई फेरि कुट्ला, फेरि कता हो हरि हुमागाई, भर्खर आइपुग्यो, खतरा काम गरिरहेको छ यार। I love you. मैले अरूलाई भनेको थिएँ, तिमीलाई भन्ने अब के गर्छ होला है। अनि Sundar, thank you so much for providing such a beautiful song है। It came through you. यस्तो गीत मबाट आउनुपर्छ जस्तो लागिरहेको थियो होइन। Thank you so much, राम्रो गीत लेखेको छौ। I love you all and I wish all the best to Bimlesh and your team, choreographer, everybody. Gopal रसाइलीको music arrange खतरा छ है। Sundar, I wish all the best. यो यति गीतमा रोकिनु पाउँदैन, तिम्रो कमसेकम वर्षमा दुईवटा गीत चाहिँ आउनुपर्छ। I love you all, bye.
Thank you. भने कृपया अगाडि आइदिनु होला। अब म कलाकारहरूतर्फ लागेँ। सनिसा भट्टराई र बिजु पार्के अगाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। सनिसाजीलाई भ्याइ नभ्याइ छ, भर्खरै नरसिंहको अच्छा लेकिन लन्डनमाबाट अहिले राइजिङमा आइपुग्नु भएको छ बदमास गीतको प्रिमियरको लागि। चलचित्रको लागि पनि हार्दिक शुभकामना सनिसा। चलचित्र रिलिज हुँदैछ छिट्टै जेठ 9 गते, यहाँलाई शुभकामना छ र यो गीतको सफलताको लागि पनि शुभकामना छ है फेरि। त्यसै गरी कोरियोग्राफर करण शाह, करणजी आउनु भएको छ। सम्पादक प्रवीण मानन्दर, सिनेमाटोग्राफर हरि हुमागाई, सबै व्यस्त हुनुहुन्छ। प्रडक्सन म्यानेजर दिपेन गौतम माइकल अगाडि बोलाउन चाहन्छु। अहिलेको सुपरहिट प्रडक्सन म्यानेजर दिपेन, असम्भव कामलाई पनि सम्भव बनाउनु छ भने माइकललाई सम्झिँदा हुन्छ। यति भए पुग्छ कि थप गरौँ? दिपेनको काम अहिले देखिन्छ, हामीले एकछिनमा देख्छौँ कति मेहनत गर्नुभएको छ भनेर। त्यसै गरी वार्डरोब भ्यालेन्टिनो बुटिक कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। Makeup artist Jyoti KC, hair dresser Saraswati Shrestha, still photographer Sandeep Rijal. यदि चौथो पाँचौँ हुनुपर्छ, पाँचौँ म्युजिक भिडियो रहेको छ बदमास। त्यसै गरी उहाँले घर बट इन अमेरिका निर्देशन गर्नुभएको छ आफै। अब उहाँ आफ्नो परिचयको अलिकति दायरा फराकिलो बनाउँदै हुनुहुन्छ र नेपाल आएर उहाँले यो म्युजिक भिडियो निर्देशन गर्नुभएको छ। सम्भवतः चौथो म्युजिक भिडियो हुनुपर्छ उहाँले निर्देशन गरेको निर्देशकीय यात्रामा।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।